रमाइलो ठाउँ आइयो है। बा पारी खँगाल गाउँ है, कति राम्रो घाँसहरू होइन, कस्तो रमाइलो ठाउँ है। सरल त घाँस देखेकै खुसी हुन्छ होइन, कति राम्रो घाँस बाबा, कति रमाइलो ठाउँ आइयो हेर त। त्यो टुवालीको घर अरे त्यो तल, त्यो निलो छान लागेको नि लेखकको घर, लेखकको घर अरे त्यो।
सिमबाटो त्यही टालीको घर हो त। यहाँ कोही छैनन्।
त्यहाँ त अहिले काम गर्ने बेला मात्रै भन्छ अरे।
मोटर बाटो राम्रो बनाएको
त्यो निलो टिनले छाएको टुवालीको घर भन्ने होइन पेमा, काम गर्ने बेला भयो नि। अनि पेमा अब हामी कताबाट जाने हो?
यही बाटो हो।
त्यही बाटै बाटै माथि गएर ऊ त्यो माथिबाट क्रस हुने होला होइन। हामी कस्तो रमणीय ठाउँमा आएका छौँ। हो, हाम्रो पेमा छैजुमको भाइ पेमा इसी लामाले हामीलाई गाइड गरिरहेका छन् होइन सरला। कस्तो रमाइलो ठाउँमा छौँ हामी होइन।
हो त नि,
जति माथि गयो उति रमाइलो लाग्ने होइन।
हो त नि।
अरे हाम्रो दसैँ त धेरै राम्रो रमाइलो दसैँ छ हाम्रो। अनि यो भयङ्कर भयङ्कर ठुलो छ हेर त स्याउ। यो हाम्रो भीमा डोल्माको पारीबाट ल्याएको स्याउ होइन। ओहो पुरा मह भरिएको छ भित्र त।
हुन्छ है, त भित्र
हामी गाडापारीबाट लेखदिगा जाँदैछौँ। यो माथिबाट देखिएको तल त्यो रातो टिनले छाएको छ नि सरलाई, त्यो हाम्रो मानसरोवर बहुमुखी क्याम्पसको अब ब्याचलर पढ्ने पेमा छैजुम तामाङ र अनि हाम्रो अहिले मानसरोवर नमुना मावि 12मा पढ्ने टुवाली तामाङको घर हो त्यो। हेर त ऊ त्यो रातो टिनले छाएको होइन पेमा, हो टुवालीको घर लगाएर अनि हो एकदम रमाइलो छ। अब ल हामी एकदम रमाइलो ठाउँमा हिँडिरहेका छौँ। अब ल आउनुहोस् आउनुहोस्, ल जाउँ,
आउनुहोस्, आउनु पऱ्यो।
ल हिँड्नुहोस्।
ल ल,
यो सुपो अन्न केलाउने। अनि लेखदिगाको काम सकेर झर्नुभयो। हजुर बहिनीको नाम के हो हजुरको?
थम्नी जानु
तौडिन जाङमो। अनि लेखदिगाको काम सकेर झर्नुभयो। ए अब औलको काम है। ल तपाईँहरू काम सकेर आउनुभयो, हामी तपाईँको फेरि लेखदिगा जाँदैछौँ घुम्न। अनि यो ल त ल ल तपाईँहरू लेखदिगाको काम सकेर झर्नुभयो। त्यो हातमा के गर्नुभयो हातमा?
हातमा आँसीले काटेको
हो अब छ्याङ खाएर काट्यो होला। अनि यो
धान खायो तालमा त्यहाँ
त्यही ऊ भयो।
तालमा रक्सी अलिक कन्ट्रोल गर्नु पर्यो बहिनी। अनि उहाँ लामाजीलाई हो यस्तो होला छिटो त्यो रक्सी हाँसो गरेको मैले, उहाँ छिटो छिटो काम सकेर तल झर्नको लागि कोइरो काट्ने बेला काट्यो, अलि होसियारपूर्वक काट्नु होला है।
मान्दैन र रक्सी खाएर फाइदा छैन हो।
म लामाको छोरो भनेर हाँसो गरेको, छ्याङ खानुहुन्न, कहाँ खाने, चाडपर्वमा मात्रै खान्छ। अब आजकल अब अरू अरू बाहुन छेत्री खान थाल्यो हो।
एकजना कटर चाहिँ खानु
ए ठिक छ ठिक छ ठिक छ, हुन्छ।
त नि होइन, खानु त खानु पऱ्यो नि तपाईँहरूको जातै
ल अब तपाईँहरू तल जानुहोस्, हामी माथि जान्छौँ है। ल राम्रो जानु है।
ल हुन्छ, राम्रो पाला ल।
ल त हुन्छ, ल त जानु होला है।
ल ल हस् हस् हस्। छु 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 ए यो यता भाग्ने हो कि? ल यो घोडाहरू पुरा अब यो लेखदिगाबाट सबै मानिसहरू आफ्नो काम भ्याएर औलतिर झर्ने क्रम जा। सिमीकोटदेखि हिल्सा जाने बाटो ताग्रू खोला च्याछारामा बाटो राम्रो नभएको कारणले गर्दाखेरि यी टिप्परी मालवाहक गाडीहरू यो लेखदिगा आउँदै गइरहेका छन्। यिनीहरू सेजी लाग्नबाट नावलथाङ जान्छन् र नावलथाङबाट यिनीहरू सल्ली खोला भएर फेरि एलबाङतर्फ लाग्छन् यिनीहरू मालवाहक गाडीहरू। सायद यो नाम्खा खेम्चु गुम्बा यो एलबाङको त्यसपछि गाडी हो जस्तो छ नि। यो एलबाङतर्फ जाने गाडी होला सायद। ल हेर पुरा सामानहरू प्याक गरेर हिँडेको छैन पेमा।
है बाबा
हेर त है।
के गर्नु आएर हालिहेर
अब कति छ पेमा लेखदिगा पुग्न? 15 मिनट जति होइन। यही लाइन काटेपछि गयो होइन, हिँडिरहेको छ सरला पनि होइन।
अलिअलि।
ल जाम त ल जाम।
यो टिप्पर कसको हो त पेमा?
ए यो एलबाङ गुम्बाको टिप्पर हो अरे नि यो।
ए सामान सजिलो भयो नि होइन?
ए ल जाउँ त जाउँ। लेखदिगातिर काम सकेर बिस्तारै मानिसहरू अब औलतिर झर्ने क्रम जारी छ।
कति मोटा नि भयो।
मोटा मोटा छ है बर्खाको बेला।
मजासँग घाँस खाएर काम सकेर झर्नुभयो। लेखधिगाको काम सकियो। ए अब कहाँ झर्ने, धिगा कि गाडापारी हो?
अब ल गाह्रो पारी।
ए गाडापारी घर हो हाम्रो पेमाको गाउँ। ल राम्रो जानु है।
ल त हुन्छ, राम्रो।